सिङ्गडा बनाउन क्यान्टिनमा पानी हालेपछि अलिकति अलिक छिटो भयो हुने त साथीहरू। बुझेर चाहिँ लिएर आउनेछु है। यो चामल हल्का पिठो फोहोर भएको पिठो थियो र बुवा आमा लाउनु पर्ने खानुपर्ने छ बेलुका।
यस्तो खानुपर्छ छि।
भित्र आलु हाल्ने चलन छ र बदम, यो भयो बदम आलुमा हाल्ने। त्यसलाई हामीले सेलो चलाउँछ र मैले त्यति बनाइसकेको छु समोसाहरू साथीहरू। यस्तो छ हाम्रो हामीले ज्वजलपा सिराको ब्लगमा म दुर्गा प्रसाद सिराजलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ म अघि क्यान्टिन आइपुगेको साथीहरू। पुरा पुरा भिडियो हेर्नुहोला, स्किप नगरिकन साथीहरू। मैले तेल लाएर नुन पनि लगाइसकेर पिठो पनि अघि चालिसकेर चाहिँ पिठो मुस्दैछु। तेल हालेपछि आज चाहिँ सिङ्गडाको पालो छ। सिङ्गडा बनाउन क्यान्टिनमा सिङ्गडामा चाहिँ तेल हालेपछि नरम हुन्छ सिङ्गडा, बाहिर खोस्टा चाहिँ भनौँ न सिङ्गडाको खोल, त्यता आलु हुन्छ, चना मटर हुन्छ। साथीहरू बाहिरको सिङ्गडाको खोस्टा चाहिँ खोल चाहिँ कभर चाहिँ नरम बनाउन तेलको मात्रा पुर्याउनु पर्छ। त्यही भएर चाहिँ साथीहरू तेल लाएर चाहिँ मजाले मुस्ने हो। साथमा नुन, कालो जिरा, लाउने हो। अब तेल लाएर मुसिसक्यो, यसमा चाहिँ पानी लाएर मुस्नुपर्छ। यहाँ चाहिँ साथीहरू पिठो मुस्दा चाहिँ दाहिने हातले मुसेको है। यो क्यामेरा चाहिँ उल्टोपट्टिबाट अगाडिपट्टिबाट गरेकोले गर्दाखेरि उल्टो देखिन्छ, देब्रे हातले मुसे जस्तो, तर देब्रे हातले मुसेको छैन, दाहिने हातले मुसेको साथीहरू पिठो चाहिँ। साथीहरू तपाईँकोतिर चाहिँ कस्तो छ मौसम? हाम्रोतिर चाहिँ दिनभरि गर्मी हुन्छ र राति भनौँ या उज्यालो हुने बेला चाहिँ पानी पर्ने गरेको छ। त्यो दिन भयो लगातार मौसम त्यस्तै छ। हिजो राति पनि पानी मजाले नै परेको थियो र आज राति पनि पानी मजाले पर्यो। सिङ्गडाको डो बनाउनु चाहिँ, पिठोको डो बनाउनु चाहिँ साथीहरू गिलो पनि साह्रै गिलो होइन र साह्रो पनि साह्रै साह्रो होइन, ठिक्कको हुनुपर्छ। डो बेल्ने बेलामा सजिलो हुने गरी चाहिँ मुछ्नुपर्छ। म चाहिँ साह्रो पनि होइन गिलो पनि होइन, ठिक्कको मुछ्छु। निम्की र समोसा बनाउन पिठो मुछ्न सेम एउटै तरिका, उत्तिकै बाक्लो उत्तिकै पातलो बनाएर चाहिँ मुछ्नुपर्छ। निम्की चाहिँ बेलेर काटिसकेपछि निकाल्नलाई सजिलो हुन्छ साह्रो मुछ्दाखेरि र पकाउन पनि ठुलो भएर पाक्छ।
मात्रै जान्छ। धेरै साह्रो भएर चाहिँ पानी थोरै मिसाएको, किनकि धेरै साह्रो हुँदा पनि तपाईँको पानी हालेपछि अलिकति अलिक छिटो भयो। ट्याक्कै यसरी प्याक गरेर राख्ने हो र झोलामा हालेर लाने हो। यस्तो ठिक्कको हुनुपर्छ क्या, साह्रो पनि गिलो पनि होइन, मुछ्न पनि सजिलो, बेल्न पनि सजिलो भइ त गयो। दुइटा मिलाएको अलिक साह्रो भएर दुइटा मिसाएर गोलो पारेँ एउटै। अब यहाँ चाहिँ निम्कीको लागि छ पिठो है, हेर्नु त। अब यसलाई रेडी पारिसकेको हो, पानी हालेर मुछ्नु मात्रै बाँकी छ। तल चाहिँ अनुजी सखाको दाउरा बालेर चाहिँ चुल्हामा आलु उसिनेर आलु छोड्याएर, आलुको टुक्रा छोडाएर चाहिँ त्यसलाई पिनेर मजाले मिचेर सिङ्गडाको मसला तयार पार्नु हुँदैछ। र आज अनि चाउमिन पनि हो। चाउमिन अहिलेसम्म आइपुगेको छैन, भरे 8 बजे 8:30 बजीतिर आइपुगेछ चाउमिन लिएर चाउमिन भाइले। चाउमिन पनि बनाउने हो आज। चाउमिन र समोसाको पालो। अनि साथीहरू काँक्रा पनि छ, हिजो बिहान हिजो ल्याएर किनेर ल्याएर राखेको छ। काँक्रा पनि हिजो तपाईँलाई हिजोको ब्लगमा मैले देखाएको थिएँ। काँक्रा पनि हामी चाहिँ ठिक्क ठिक्कको 10 रुपियाँ सानो बनाएर चाहिँ विद्यार्थी नानी बाबुहरूलाई बेच्ने गरेको छ। हजुरहरूलाई म भरे देखाउँदै जाने नै छु। हिजोको भ्लगमा हजुरहरूले हेरिहाल्नुभयो मोमो र पास्ताको रेसिपी र पकाएको सबै थोक। आज तपाईँहरूलाई देखाउँदैछु म सिङ्गडा पकाएको, सिङ्गडा बनाएको। यो हजुरलाई मैले निम्की पनि देखाएँ, आज पनि देखाउँछु निम्की बनाएर पकाएको। र टिफिन हुनुभन्दा अगाडि भ्याइयो भने बनाएको देखाउँछु। टिफिनभन्दा अगाडि भ्याइएन र टिफिनभन्दा पछाडि बनाइयो भने चाहिँ म अब देखाउनु देखाउने त्यतिखेर थाहा हुन्छ अरे हजुरलाई। हेर्दै जानु होला यो भिडियो। कोही नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र मेरो ब्लग कहाँ कहाँदेखि हेर्नुहुँदैछ कमेन्टमा लेख्नुहोला। यो निम्कीको लागि पनि आधा तयार भइसक्यो डो। अब यसलाई पानी लाएर चाहिँ म एक डल्लो पार्न कोसिस गर्छु। निम्कीको लागि पनि धेरै गिलो बनाउनु हुँदैन, गिलो बनायो भने बेल्न चाहिँ छिटो हुन्छ, तर काटेर चाहिँ त्यसलाई निकाल्न गाह्रो पर्छ। गिलो भयो भने साथीहरू, त्यो निम्कीको पिठो पनि डो पनि साह्रै हुनुपर्छ। साह्रै भन्नाले धेरै साह्रो भयो भने पनि तपाईँको बेल्न अलिक साह्रो र ढिलो हुन्छ। साह्रै साह्रो पनि होइन, गिलो पनि होइन, ठिक्कको मिडियम, स्मल पनि होइन, लार्ज पनि होइन, मिडियम साइजले मुछ्नु पऱ्यो। बर्खा लागिसक्यो साथीहरू, किसान साथीभाइहरूले चाहिँ धान पर्सेन्टले चाहिँ धान रोप्नु थालिसक्यो भने सुरु गरिसक्नु भएको रोप्नलाई। हजुर के ल्याउनु? अन्जुलीले के ल्याउनु भन्दै थियो साथीहरू, म त्यहाँ चाहिँ लिएर आउनेछु है। यो चाउमिनको लागि चाहिँ बन्दाकोपी चाहिएको रहेछ, मैले पुऱ्याएर आएको छु तल। बन्दाकोपी चाहिँ काटकुट पारेर अलिकति यसो उसिनेर गलाएपछि अलिक छिटो हुन्छ भनेर रेडी पार्नलाई, काटेर रेडी पार्नलाई रहेछ साथीहरू, मैले खुलाएर आएको छु। यो पानीको आवश्यक अब सकियो, आवश्यक सकियो। किनकि क्यान्टिनमा भनेको त्यही टिफिन हुइन्जेलसम्म साह्रो हुने हो, अलिकति खट्नलाई। विद्यार्थी नानी बाबुलाई के टिफिन लिएर आउँछन्, त्यति नै हो। हेर्दै हेर्दै भयो आधी घन्टा। तर होटलमा चाहिँ कस्तो भने अब एकदम भिडभाड पनि नहुने, तर बिहान 4 बजीदेखि उठेर खटेर बस्नुपर्ने, बेलुकैसम्म 6-7 बजेसम्म। तर क्यान्टिनमा भनेपछि यो अब अहिले आरामले उठौँ, आरामले पिठो सिठो मुछौँ, आरामले 9, 9:30 बजीतिर गयो, अनि पकायो, अनि टिफिन हुन्छ, केटाकेटीलाई खुवायो, अनि त्यहाँ पछाडि आरामले धन्दासन्दा गरेर सरसफाइ गऱ्यो। अनि म अन्जुजी चाहिँ धन्दासन्दा सकेपछि आइहाल्नुहुन्छ। म चाहिँ भनेको 4 बजीसम्म चाहिँ म छुट्टी हुन्जेलसम्म बस्छु, किनकि केटाकेटीले बिहान कोचिङ पढ्छ, कोचिङ पढ्ने नानी बाबु विद्यार्थी नानी बाबुको चाहिँ टिफिनको बट्टा त्यही क्यान्टिनभित्रै राख्छन्। र उनीहरूलाई गर्मी भयो भने पानी खान, चिसो पानी खान हुन्छ भनेर, र कसैलाई अब ज्वरो आउँछ, बिरामी हुन्छ नानी बाबुहरू, तातो पानी खुवाएर खुवाउनु पर्यो भने व्यवस्था छैन, त्यही क्यान्टिनमा मै तताएर पानी दिन्छु। तर सधैँ जस्तो त हुँदैन, कहिलेकाहीँ हो बिरामी हुँदाखेरि पेट दुख्दा, ज्वरो सोरो रुगाखोकी लाग्दा त्यसरी सुविधा हुन्छ भनेर म चाहिँ छुट्टीसम्म बस्छु। छुट्टी भइसकेपछि मात्रै म आउँछु। ल साथीहरू, मैले मुछिसकेको छु हेर्नु है। यो भनेको निम्कीको लागि हो। अलिकति यहाँ अब पिठो चाल्नु छ। यो चाहिँ बेल्दाखेरिको, बेलनामा टाँसियो भने चाहिँ यो पिठो लाएर बेल्ने हो। त्यही भएर मैले प्लास्टिकमा हल्का पिठो फोहोर भएको पिठो थियो र चाल्दाखेरि त्यो मैले फ्यालेर खाली गरेर आएको। यो भयो निम्कीको डो, पिठोको डो। यहाँ पिठोमा चाल्नलाई तयार पार्दैछु। पिठो चालेर चाहिँ फेरि म यही प्लास्टिकमा खगाउँछु। अलि फोहोर रहेछ, अलि फोहोर रहेछ, त्यही भएर चाल्नुपर्छ पिठो भनेको। चाल्दा पनि कुनै कुनै मसिनो सियानाहरू त छिरेको हुन्छ, त्यो पनि मजाले निहालेर हेरेर मात्रै प्लास्टिकमा खगाउनुपर्छ। बुझ्नुभयो साथीहरू? अस्ति मैले सोमबार लगेको पिठो आज फेरि चालेर यसलाई लाँदैछु। मैदा भन्ने कुरो, आँटा भन्ने कुरो, यो पिठो भन्ने कुरो कहिले बनाएको हुन्छ थाहा हुँदैन, त्यही भएर चाल्दै गर्नुपर्छ। यो बाटालाई पनि धुनु हुन्छ, किनभने त पिठो टाँसिएको छ, पिठो त भोलि के हुन्छ, फोहोर हुन्छ। बाटालाई मजाले सरक्क धोएर चाहिँ म राख्छु भोलिको लागि तयार पारेर साथीहरू। मैले साथीहरू पिठो मुसिसकेको छु र अब म चाहिँ भनेको हात खुट्टा धोएर नुहाएर अनि म ल साथीहरू फाइनली मैले पिठो मुसिसकेको छु। अब म चाहिँ नुहाएर अनि पूजा गर्छु दैनिकी बिहान बेलुका चाहिँ म पूजा गर्ने गर्दैछ। बेलुका चाहिँ बाती बालेर छोड्छु, म बिहान पूजा गर्छु। म चाहिँ अब नुहाइधुवाइ गरेर पूजा गर्छु साथीहरू। मैले पूजा गरेको ठाउँ त्यस्तो छ भने म देखाउँछु साथीहरूलाई। मैले चाहिँ पूजा गरेको ठाउँ चाहिँ यो मेरो बुवा आमा हुनुहुन्छ यहाँ। उहाँहरू बुवा बित्नुभएको झन्डै 14-15 वर्ष भयो भने आमा बित्नुभएको 4 वर्ष भयो। र उहाँको म दैनिक बिहान बेलुका दियो बाल्ने बाती बाल्ने गरेको छ। र यहाँ भयो हाम्रो गुरु, उहाँहरू सत्सङ्गको गुरु साथीहरू। र उहाँहरूको लागि पनि बिहान बेलुका बाती बाल्ने गरेको छ साथीहरू। र मेरो माथि र तल कुलदेवता र कुलदेवीको पनि थान छ पूजा गर्ने। म दैनिक उहाँहरूलाई गर्छु। उहाँको चाहिँ म हजुरलाई देखाउन चाहन्न किनकि नदेखाउनु भनेको छ। हस् त साथीहरू, म पूजा गरिसकेपछि हजुरलाई भेट्नेछु है। म चाहिँ साथीहरू पूजा पनि गरिसकेर टिका पनि लगाइसकेको छ साथीहरू। र इसिता पनि कोचिङ पढेर चाहिँ आइसकेको छ साथीहरू। इसिता कोचिङ पढिरहेको छ, दिदीसँग गफ गरेर चाहिँ हो।
दबाई।
त्यो मुखमा घाउ भएकोले चाहिँ दबाई लिएर आएको थिएँ। दबाई अब यहाँ खाना खाएर लाउनु पर्ने, खानुपर्ने छ दबाई।
यस्तो खानुपर्छ छि।
खानुपर्ने, यो भिटामिनको कम्ती भएर भिटामिनहरू छ, निलिँदैन, चपाएर खाने गरेको पारेर।
निलिँदैन। छि।
ल साथीहरू, अब हामी खाना खान ठिक परेको छु। खाना खाएपछि स्कुलमा भेटौँ है त। चाहिँ साथीहरू सिँगडाको डोको डल्लो बनाइसकेको छु यहाँ साथीहरू, यो भयो। र सिँगडाभित्र हाल्ने आलु चप यो भयो, सिँगडाभित्र आलु भन्ने पनि छ। र बदम यो भयो, बदम आलुमा हाल्ने, एकै सिँगडाभित्र हाल्ने। र मैले अरू ठिक पारेको छु यहाँ, हेर्नु होला, डल्लो सिँगडाको डल्लो पारिसकेको छु। यहाँ चाहिँ सानो चढाउनको लागि दुईवटा मैले राखिसकेको छु, हेर्नु यो दुईवटा चाहिँ चढाउनको लागि साथीहरू। अब म फटाफट बनाउन थाल्छु साथी। बदाम आएर चाहिँ कन्ती बसाएर तेल हाल्न सुरु गर्नुहुँदैछ। तेल काट्नलाई हामी सेलो चलाउँछौँ। र मैले त्यति बनाइसकेको छु समोसा साथीहरू। यस्तो छ हाम्रो समोसा बनाइ, कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले सिँगार पकाइसकेको छु साथीहरू, यहाँ हेर्ने यति भएछ। यहाँ चाहिँ 130वटा छ जम्मा टोटल। अन्जुले प्याक गरेर चाहिँ, अन्जुले प्याक गरेर यहाँ बाल्टीमा राख्नुहुन्छ। हिजो हामीले मोमो पकाएको थियौँ र निम्ति पनि यहाँ पाक्ने साथीहरू।
कालो तिल कालो तिल हो र कुनै त रातो आउँछ त रङ। कालो तिलमा नि, कालो तिलमा नि कुनै कुनै तिलमा फुटेर रातो पो हुन्छ।
चिसो पानी कि तातो पानी?
चिसो चाहियो पखालेको। चाउमिन नि। खिचेर खाइदिनु भने कता के खान्छ?
को छुट्यो?
तर नयाँ छ। नानीले झन्डै हामी चढाएको भनेको छोडेको।
कोही खानु हुँदैन भनेर
हुँदैन चाहिँ के को नहुने नि, सबै खान थालिन्छु।
त्यो पनि।
सबै खान थालिन्छु।
हँ?
सबै खान थालेको छु, नखाने केही छैन।
बुढा त उसँग त बस्दैन रहेछ नि।
बेलुका मात्रै पकाउन खाना यता आमा र दिदीसँग। आमा दिदीले। खाना त
मैले डालिदिनु, डालिदिनु। पानी पनि राखिदिनु पर्दैन।
पानी पोखेर हिलो बनाउनु।
भरेर त्यहाँ राखेर गएँ म कहिलेलाई पनि यो पनि भरेर।
मैले पाएको ल त्यहाँदेखि किन तेल झन् डुल्दै तेलको पो राखिरहेको। ल चाउमिन हामीले बनाइसकेको छौँ, हेर्नु होला साथीहरू। र केटाकेटी खाना पनि आइसकेका छन्। यी साना साना केटाकेटीलाई त हजार त ल्याउनु परेन। यहाँ काँक्रा पनि हामीले काटिकाटी रेडी पारिसकेको छौँ। 10 रुपियाँ चाना। हजुरलाई कस्तो लाग्छ 10 रुपियाँ चाना? ठुलो लाग्यो कि सानो लाग्यो कमेन्ट गर्नु होला। निम्की चाहिँ यता लुकाएर आएको छु साथीहरू।
सालीलाई पनि देखाउनु छैन।
देखिसकेको।
सालीलाई देखाउनु हुँदैन।
देखिसकेको। ए ए।